जोस राखौँ है, जोस राखौँ। ल, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आजको हाम्रो कार्यक्रम हावा कुरा माननीयजीसँग। हजुरहरूलाई पहिले नै सचेत गराउन चाहे, यो कार्यक्रममा गरिने सबै कुराहरूलाई हावा जसरी हल्का रूपमा लिनुहोला। नाम सुनेरै थाहा हुन्छ कतिको हावा छ भनेर। आज यस कार्यक्रममा यस्तो चर्चित प्रखर वक्ता र छोटो समयमा आफ्नो नयाँ आयाम कायम गरी भारत भ्रमण समेत भ्याउनुभएका माननीय कृष्ण कमल दाहालज्यूलाई जोरदार तालीका साथ आमन्त्रण गरौँ।
कताबाट हो?
स्वागत छ माननीयज्यू।
मुन्ने मुर्रा।
अनि माननीयज्यू, यत्रो वर्ष दुःख गर्नुभयो, चुनाव जित्नुभयो, कहिले सोच्नु भएको थियो हाम्रो प्रोग्राममा आएर बस्न पाउनुहुन्छ भनेर?
मुन्ने निश्चित रूपमा तपाईँको यो प्रोग्रामको टाइटल हेर्दा मलाई यस्तो लाग्यो, तपाईँ चाहिँ मान्छेको अहिले हावा किसिमको हो कि? तपाईँको यो हावा प्रोग्राममा आउन चाहिँ कहिले कसो मान्छेको मोतीमा हावा छिर्यो भने चाहिँ त्यो आउने हो। त्यही भएर म चाहिँ आज मेरो दिमागमा हावै पसेर रहेछ भन्ने दिन सम्झिएको छु।
अनि माननीयज्यू, अब सुरु गरौँ न त हावा कार्यक्रम।
गर्ने भए गरौँ, लड्ने भए लडौँ, म त तयारै हो नि।
हामी पनि तयार छौँ। माननीयज्यू, अहिलेको वर्तमान विद्यार्थी राजनीतिमा हजुरको के विचार छ?
म निश्चित रूपमा अहिले चाहिँ हामी सरकारमा चाहिँ सत्ता पक्षमै छौँ, तर यो थापाथली क्याम्पसमा चाहिँ हामी प्रतिपक्षमा रहेछौँ है। फेरि यो प्रतिपक्षमा बस्नेको काम के भन्दाखेरि सत्ता पक्षले डिस हान्ने नै हो। फेरि मलाई डिस भन्न बित्तिकै पुष्कर विक्रम शाहीको याद आउँछ। उहाँको नाम सुन्दा चाहिँ मलाई कतै कतै यो पृथ्वीनारायण शाहकै खलकको हो कि जस्तो पनि लाग्छ। उहाँको नाम सुन्दा बित्तिकै मलाई यस्तो लाग्थ्यो उहाँ चाहिँ राजा हो, देश बचाउपट्टिको मान्छे हो, तर होइन रहेछ, उहाँ चाहिँ गगन थापापट्टिकै रहेछ है। अनि मलाई यो थापाथली क्याम्पस कता कता नेपोटिजममा पनि मुछेको कि जस्तो पनि बडो दुविधा लाग्छ कि मलाई। किन भन्दा थापाथली क्याम्पसको नामै थापाथली, त्यही माथि थापाकै खलकको राज।
डिस त गरिहाल्नु माननीयज्यू। अब डिस हानेसँगै हाम्रो पुष्कर विक्रम शाही दाजुको कामप्रति चाहिँ के के टिका टिप्पणी गर्नु छ हजुरलाई?
मैले निश्चित रूपमा पुष्कर विक्रम शाही चाहिँ मलाई बडो मजासिलो, बडो मेहनती मान्छे लाग्छ है। उहाँ चाहिँ के कुरामा सुन्न आएको छ भन्दाखेरि उहाँ चाहिँ धेरै जसो गेटमै भेटिनुहुन्छ अरे। मैले निश्चित रूपमा मलाई पाले नै हुन मन थियो भने यत्रो सोभियो चुनाव किन जितिराख्नु पर्थ्यो?
माननीयज्यू, तपाईँ राँगो हो?
मुन्ने होइन।
भनेपछि इन्डियाबाट भैँसी चढेर आउनु भएको होइन त?
मुन्ने होइन क्या, भैँसी होइन, राँगो नै हो, मुर्रा।
त्यसो भए तपाईँलाई के भन्ने त हामीले?
मुन्ने निश्चित रूपमा भैँसी चढ्नेलाई भन्ने राँगै हो, तर म चाहिँ तर निश्चित रूपमा म चाहिँ राँगो चढेको हुनाले के भन्ने त भन्ने तपाईँहरूलाई पनि थाहा होला। मैले निश्चित रूपमा राँगो चढ्नेलाई मचण्ड भन्ने, निश्चित रूपमा म चाहिँ राँगो चढ्ने, पुष्कर विक्रम शाही चाहिँ घोडा चढ्ने।
माननीयज्यू, इन्डिया भ्रमण गर्न जाँदा मोदीज्यूसँग थापाथलीबारे कुरा गर्नु भएन?
मैले निश्चित रूपमा तपाईँलाई बताइहालौँ, मोदीजीसँगको दोस्ती चाहिँ मेरो यस्तै छ है, यस्तै छ। मैले निश्चित रूपमा मोदीजीसँग चाहिँ मैले यो यसो थापाथली क्याम्पसमा यो माया गर्ने जोडीहरूका लागि एउटा मायाको प्रतीकको रूपमा ताजमहलै खडा गरिदिउँ कि भन्ने निर्णय लिएर आएको हो। तर निश्चित रूपमा थापाथली अवलोकन गरेपछि मलाई यस्तो लाग्यो, भट्ट पार्कमा ताजमहल राख्यो भने, ताजमहलको गेट राख्यो भने भट्ट पार्क नै सकिँदो रहेछ।
त्यसो भए मायालु जोडीहरूको चाहिँ के त, कहाँ गएर माया देखाउने?
म नि निश्चित रूपमा होस्टेलभित्र छिर्ने माया देखाउने। होस्टेल चाहिँ खाली खाली नै रहेछ, त्यसको चाहिँ सदुपयोग हुनु पर्यो, यो चाहिँ मेरो मान्यता हो है।
अनि ताजमहलको कुरो नि?
म नि निश्चित रूपमा त्यो कुरा चाहिँ सपोजमै छोडिदिउँ है। हामी इन्जिनियरहरूको जिन्दगीमा के हुन्छ भन्दा धेरै जसो कुरा हामीले सपोजै गर्नु परिरहेको हुन्छ। हामीले चाहिँ त्यो म्याथमेटिक्समा कुनै अननोन कुराको भ्यालु एक्स सपोज गरेकै हो। अब खेमजीले त्यो होस्टेललाई इनोभेसन सेन्टर बनाउँदासम्म चाहिँ तपाईँले त्यसलाई ताजमहल मानिदिनु पर्यो। निश्चित रूपमा कोही कोही साथीहरू फेरि यो मामलामा बडो पाराखी पनि हुँदो रहेछ है। उहाँले चाहिँ यो इन्जिनियरिङ कलेजमा केटीहरूको सङ्ख्या कमी भयो भनेर आफ्नै कपाल पालेको केटा साथीलाई गर्लफ्रेन्ड मानिदिनुहुन्छ क्या।
सपोजको कुरा त ठिकै छ माननीयज्यू, नयाँ भाइ बहिनीहरू आएका छन्, के भन्न चाहनुहुन्छ उनीहरूलाई?
म नि निश्चित रूपमा पहिलो कुरा त घोप्टो मन्टो लाउने पढ्ने नै हो। दोस्रो कुरा चाहिँ मैले यो भर्खर आएका नानीहरूलाई भन्न चाहेँ, तपाईँ चाहिँ यो दाई दाई भनेर बढी मस्किरहनु नि पर्दैन। यी दाई भनेको यस्ता दाई हुन्, यिनीहरू चाहिँ भाइटिकामा टिको थाप्न आउँदैनन् है, 11। मैले अर्को कुरा के भन्दाखेरि तपाईँहरू चाहिँ यो पढाइ सँगसँगै आफूसँग केही प्रतिभा छ भने त्यसमा पनि फोकस हुनुहोस् है। अहिले चाहिँ यो सिडी सेक्सनका भाइ आएर मसँग भन्नुभयो कि माननीयज्यू, हामी हाम्रो क्लासका केटाहरू यो पढाइ सँगसँगै हाम्रो प्रतिभामा पनि फोकस छौँ। तर पछि कुरा बुझ्दै जाँदा थाहा भयो उहाँहरू फोकस भएको प्रतिभा त प्रतिभा, म चाहिँ प्रतिभा पौडेल रहेछ। म हेलो के रे, तपाईँले ल्याएको भैँसी ब्यायो रे? यत्तेरिका भैँसी होइन क्या, राँगो नै हो, मुर्रा हो।
मुर्रा।
त्यसो भए मुर्रा राँगो कसरी ब्यायो रे? हेत्तेरिका त्यो मैले ल्याएको राँगो हो के, मचण्डले ल्याएको राँगो ब्याउन पनि सक्छ है।